मान्छेले हामीलाई उचालिराखेको छ। त्यसले गर्दा अब जस्तो यहाँ पाथिभरामा केबल कार बन्दैछ, अब एउटा भनौँ बाहिरको मान्छे कतै अब एउटा झापाको, धरानको, पाँचथरको, सोलुतिरको, एउटा सिरा सप्तरीतिरको, एउटा पश्चिमतिरको मान्छेहरू पनि मैले पाथिभरा नो केबल कारको विषयमा बोलिराखेको देखेँ। तर उहाँहरू अहिलेसम्म यो ताप्लेजुङको पाथिभरा आइपुग्नु भएको छैन होला। त्यसले गर्दाखेरि अब यो ताप्लेजुङको मान्छे आफैले चाहिँ अब हामीले वार्ताद्वारा, संवादद्वारा चाहिँ हामीले समस्याको समाधान गर्नुपर्छ। त्यो हुनाले अब ताप्लेजुङमा अब विभिन्न विकासको केबल कार मात्रै नभएर विभिन्न विकासको हाइड्रो पावरहरू पनि छ। त्यसले गर्दा राष्ट्रिय गौरवको आयोजना धेरै छ। त्यसले अब विकास हुँदै गर्दाखेरि विनाशहरू केही न केही हुन्छ। जस्तो अब हाइड्रो पावरहरूले पनि एउटा हामीलाई उज्यालो चाहिन्छ, बत्ती चाहिन्छ, नभई हुँदैन। तर त्यसले पनि केही न केही बाढी पहिरोहरू त निम्ताएको हुन्छ नि। त्यो हुनाले अब केबल कारले त त्यस्तो ठुलो म असर त म केही पनि देख्दिनँ है। अब त्यहाँ केबल कारले को असर भनेको त खासै त्यस्तो हुँदैन जस्तो लाग्छ मलाई, किनभने अब रुखहरू अब केही थोरै मात्रामा त्यो मासिन्छ, तर त्यो त पछिबाट वृक्षारोपण गरेपछि उम्रिने कुरा हो। त्यसले गर्दाखेरि म यहाँ जो एउटा पहिचानको पक्षमा नो केबल कार भन्ने यहाँ सम्पूर्ण महानुभावहरूलाई म के भन्न चाहन्छु भने यहाँहरू पनि अब एउटा तपाईँहरूको पनि एउटा सम्बोधन हुन सक्ने गरेको माग गरेर चाहिँ यो ताप्लेजुङ जिल्लाको एउटा केबल कारको विषयलाई चाहिँ समस्या समाधानमा चाहिँ इन्भल्भ भएर चाहिँ एउटा मिलेर चाहिँ पाथिभरा केबल कारलाई चाहिँ अब अलिकति जोड दिएर बनाउनुपर्छ भन्न चाहन्छु। र ताप्लेजुङ जिल्ला एउटा कस्तो भने बहुभाषिक, बहुधार्मिक, बहुजातीय एउटा जिल्ला हो। अब हुन त अब यहाँनिर लिम्बू समुदाय अब धेरै छ, तैपनि एउटा अन्य विभिन्न जातिहरूको पनि एउटा चाहिँ उहाँहरूको पनि एउटा पहिचानलाई स्वीकार्नुपर्छ। त्यो हुनाले गर्दा एउटा सबै मिल्ने गरी चाहिँ हामीले एउटा चाहिँ अब यहाँहरूको माग गर्नुहोला भन्दै मेरो केही शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। यहाँहरू सम्पूर्णलाई धन्यवाद, नमस्कार।